हिजोको दिनमा जसरी हाम्रा नेतृत्ववर्गहरूले राजनीतिलाई पेसा बनाए, आजको दिनमा सामाजिक अभियन्ताहरूले अभियानलाई पेसा नबनाउन्, कमाई खाने भाँडो यो नबनोस्। मेरो बाउ बाजेले आर्जेको मुलुक हो र तिमीहरूको यो देश बनाउनेमा कुनै पनि भूमिका छैन र यो देशमा तैँले बस्न पनि हक छैन। यो देश न राजा ज्ञानेन्द्रको हो, न यो देश राजा न प्रचण्डको हो।
उनले होइन होइन होइन, उनको इतिहास हेर्दाखेरि उनको बाबुबाजेले आर्जन गरेको देश हो यो।
इतिहास हेर्दै गर्दाखेरि यो देश नेपालका राजा, नेपाली सेना र नेपाली जनता तिनैको संयुक्त तत्त्वावधानले र सङ्गठित भएर लडेर बनाएको देश हो। त्यसमा मेरा पुर्खाको पनि रगत छ, उसका पुर्खाको पनि रगत छ, त्यो रगत मिसिएर बनेको देश हो। म राजा हुँ त रैती होस्, म राज खानदानको हुँ, मेरो लिङ्क राजदरबारमा छ, मेरो सम्बन्ध तैँले जुन राजाको कुरा गर्छस् नि ती त मेरा नातेदार हुन्, म राजाको सन्तान हुँ। मेरो पुर्खाले आर्जेको यो के भन्न खोजेको? यो मेरो देश होइन, मलाई अनागरिक घोषित गर्न खोजेको हो।
त्यसो भए तपाईँको देश पनि देखाइदिनु पऱ्यो नि त।
एकदम मेरो देश देखाइदिनु पर्यो। म उहाँलाई भन्छु, ठकुरीको छोरो हुँ, तँसँग पङ्गा नली। नस्लवादी सोच, यो सोच भनेको ठ्याक्कै नस्लवादी सोच। एक्कासी आएर ठकुरीसँग पङ्गा लिन खोजिस् भने म उसँग किन पङ्गा लिने? मैले त विचारमा प्रतिवाद गर्ने हो, मैले त विचार सम्प्रेषण गर्ने हो नि समाजमा। उहाँले मलाई कस्तो शब्द प्रयोग गर्नुभएको छ भन्नु त गन्दी नालीको किडा होस्, त मेरो घरमा पालेको सानो फुच्चे कुकुर जस्तो होस्, त तेरो मुखमा किरा परेको थियो, त घटिया होस्। यो कस्तो शब्द हो? एउटा कुरा म आम मिडिया मार्फत तपाईँहरूलाई मैले न्याय पाउने कि नपाउने खोजिदिनु पर्यो। तपाईँहरूले मेरो देश कहाँ हो खोजिदिनुहोस्, मेरो देश कहाँ हो भन्नुहोस् ज्ञानेन्द्र शाहीलाई, मेरो देश कहाँ हो देखाइदिन भनेर। यो देशमा मेरो नागरिकता क्यान्सल गर्न भनिदिनुहोस् उहाँलाई। अझ एक दुईजनाले त त्यो भिडियो मैले राख्ने बित्तिकै, त्यो संवाद राख्ने बित्तिकै सुन्दै नसुनिकन 1-2 मिनटमै ज्ञानेन्द्र शाही ठिक हो, सागर खड्का गलत हो। कस्तो अन्धभक्ति हो?
सागरजी याद राख भन्नुभएको छ। भनेपछि तपाईँलाई म असुरक्षित छु भन्ने लागेको छ कि छैन?
तर हो यो विषय चाहिँ छ। जस्तो उनले के भनेका छन् भने सुध्री है, सुध्री है नभए भन्न खोजेको जस्तो देखिँदै गर्दा
किनभने उहाँको त लाखौँ फलोवर्स छ, सुन्नुहोस् न, उहाँको त लाखौँ फलोवर्स छन्। जस्तो अस्ति मलाई फोन कल आउँदाखेरि पनि म धेरै सतर्क भएर लुकेर बसेँ कति दिन। भनेपछि यति बेला तपाईँ पनि त्यसरी लुकेर हिँड्नुपर्ने भएको छ कि?
होइन, म लुकेर म असुरक्षित चाहिँ महसुस गरेको छु, सुरक्षित भएर चाहिँ बसेको छु। रातारात ट्रकका ट्रक चामल बाँड्ने पैसा कहाँबाट आयो भनेर कसैले प्रश्न उठाउँदै गर्दा त्यही माथि खनिने मान्छे सही हो कि वास्तवमा समाजमा प्रश्न उठ्यो यसको जवाफ दिनुपर्छ भनेर त्यसलाई टेक्निकल्ली जवाफ दिने मान्छे सही हो?
सागर खड्काजी, स्वागत छ स्टार अनलाइन टिभी र पिएनपी मिडियामा।
हजुर, धन्यवाद, नमस्ते।
लामो समयदेखि तपाईँ ज्ञानेन्द्र शाहीसँग कुममा कुम जोडेर हिँड्नु भएको व्यक्ति, तर एकाएक हिजोबाट तपाईँहरू बिचको विवाद सतहमा छताछुल्लो भएको छ। यो यसको सुरुवात कहाँबाट भयो?
यसको सुरुवात सर्वप्रथम त प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसको सुरुवात कसरी भयो त भन्दा मैले त्यो उहाँसँगको संवादभन्दा अघिल्लो दिन एउटा स्टार अनलाइन टिभीमा मैले अन्तर्वार्ता दिएको थिएँ। त्यो अन्तर्वार्ताको क्रममा पत्रकार महोदयले सोध्नुभएको प्रश्नको मैले जवाफ दिने क्रममा मैले केही प्रश्नहरूको जवाफ दिएको छु। जस्तो कि उहाँले सोध्नु भएको छ कि ज्ञानेन्द्र शाही त तपाईँहरूकै अभियानमा भएर आज गाडी चढेर हिँडिरहेको अवस्थामा हुनुहुन्छ, तपाईँहरू जहाँ कति हुनुहुन्छ, यो के हो भन्ने आशयले प्रश्न गर्दै गर्दा मेरो जवाफ त्यसमा के रहन्छ त भन्दा ज्ञानेन्द्र शाहीले के चढेर हिँड्छन् के चढेर हिँड्दैनन् भन्ने मेरो प्रश्न, मेरो के भन्छ खोजीको विषय होइन, त्यो तपाईँहरूको खोजीको विषय हो।
के सोध्नु भएको छ उहाँले?
उनले कहाँबाट चढ्छन्, कसरी चढ्छन्, कसले दिएको चढ्छन्, हिजो कति चढ्थे कि चढ्दैनथे भन्ने विषय तपाईँहरूले खोज्ने हो। र समग्र रूपमा उनीहरूको बिचमा उठेको जुन प्रश्न छ त्यो प्रश्नको जवाफ उनीहरूले दिने हो भन्ने हिसाब किताबले मैले जवाफ दिन्छु। त्यसैमा फेरि उहाँले के सोध्नुहुन्छ त भन्दा उहाँले त आफ्नो बाबुबाजेको सम्पत्तिबाट चढेको छु भन्ने खालको गरेर प्रश्न सोध्नुहुन्छ र त्यो प्रश्नमा मेरो के जवाफ रहन्छ त भन्दा होइन, हिजोको दिनमा उहाँको बाबुबाजेको सम्पत्ति के, दाजुभाइको सम्पत्ति के, को कहाँ के भन्ने कुरो त तपाईँहरूले खोज्ने हो। हामीसँग हिँड्दाखेरि के खान्थे के खाँदैन त्यो त हामीलाई थाहा छ, बस यति मात्रै कुरा गरे हो। र समाजमा उठेका प्रश्नहरूको एउटा सानो अंश मात्रै मैले भ्रष्टाचार विरोधी अभियन्ता भन्नेहरूको पनि सम्पत्तिको छानबिन हुनुपर्छ है, उनीहरूको पनि जीवनशैलीलाई हामीले वाच गर्नुपर्छ है, उनीहरूका पनि जीवनशैलीहरू भट्किलो भइसके है।
हिजोको दिनमा जसरी हाम्रा नेतृत्ववर्गहरूले राजनीतिलाई पेसा बनाए, आजको दिनमा सामाजिक अभियन्ताहरूले अभियानलाई पेसा नबनाउन्, कमाइ खाने भाँडो यो नबनोस्, त्यसैको विरोध गरेर म हिँडिराखेको अवस्थामा मलाई कसैले त्यो प्रश्न गर्दै गर्दा यो हुनुहुँदैन है भन्ने आशयले मैले त्यो व्यक्त गरेको थिएँ। तर यसमा बुझाइको गल्ती र कमी कमजोरीको कारणले गर्दाखेरि म माथि केही प्रहारहरू भए।
तपाईँलाई शक्ति शाहीले फोन गर्नुभयो, त्यस पछाडि ज्ञानेन्द्र शाहीले पनि तपाईँसँग कुराकानी गर्नुभयो र ती बिचमा ती विवादहरू चर्किए। त्यो विवादको अडियो जुन सार्वजनिक गर्नुभएको थियो त्यो अडियो हामीले पनि सुन्यौँ। त्यसमा उहाँले के भन्नुभएको छ भने म सार्वजनिक पद धारण गरेको व्यक्ति होइन, म सरकार चलाउने व्यक्ति पनि होइन, मेरो किन सम्पत्तिको लेखाजोखा चाहियो, मेरो सम्पत्ति किन छानबिन हुनु पर्यो, अथवा म कस्तो जीवन बाँचिरहेछु किन मेरो लेखाजोखा हुनु पर्यो भन्ने कुरा जुन उनले गर्नुभयो। तर भ्रष्टाचार विरोधी अभियन्ता भनेर सार्वजनिक ठाउँमा आइसकेपछि, सार्वजनिक मिडियामा उहाँले बोलिसकेपछि उहाँको पनि नैतिक आचरण ठिक हुनुपर्ने थियो कि थिएन?
एकदमै म यहाँ तपाईँलाई सिलसिलावार कुरा जोड्छु। त्यो घटनामा के छ त भन्दा मलाई बिहान 10:30 बजेतिरको हाराहारीमा शक्ति दाईको नम्बरबाट, शक्ति शाही, म उहाँलाई दाई भन्छु, रेस्पेक्ट गर्छु, उहाँको नम्बरबाट मलाई फोन आउँछ। मैले
शक्ति शाही र ज्ञानेन्द्र शाही बीचको पारिवारिक सम्बन्ध के हो? पारिवारिक
उहाँहरूको पारिवारिक सम्बन्ध काठमाडौँमा आइसके पछाडिको चिनजान हो, त्यहाँभन्दा माथिको सम्बन्ध होइन।
जुम्लाको एकै ठाउँको
एक होइन होइन होइन, शक्ति शाहीजी ललितपुरको, उहाँहरू जुम्लाको, त्यो फरक छ। उहाँहरूको रगतको नाता पनि होइन, चिनजानको। तपाईँ र मेरो जस्तो खालको सम्बन्ध हो त्यस्तै हो, थर मिलेको मात्रै हो है। र अर्को कुरो के छ त भन्दै गर्दा तपाईँलाई एउटा कुरा, उहाँको फोन आइसके पछाडि म हिजो उहाँसँगै हिँड्दै गर्दाखेरि मैले श्रद्धा गर्ने मान्छेको फोन आउँदै गर्दा नउठाउने कुरै भएन। मैले उठाउँदै गर्दाखेरि उहाँले सिधा के भन्नुभयो भने अरू सबै कुरा तपाईँको मलाई ठिक लाग्यो, त्यो इन्टरभ्यूमा तपाईँले जसरी ज्ञानेन्द्रको विरोध गर्नुभयो त्यो मलाई ठिक लागेन भन्नुभयो। मैले के भन्छु भन्दा ज्ञानेन्द्रको विरोधै गर्न नहुने भन्ने कस्तो खालको यो शैली हो तपाईँहरूको? मैले कहाँ विरोध पनि गरेको छु, मैले त उसलाई सपोर्ट गरिराखेको छु, उसले चामल बाँडेको छ, यी कुराहरू गरेको छ, मैले त्यसको त सबैको खुलेर प्रशंसा गरेको छु भनेको छु। र त्यसैमा उहाँले के भन्नुभएको छ भने ज्ञानेन्द्रको बाउको कसको कसको कुरा, मैले उहाँको फ्यामिलीको यो भनेकै होइन, उहाँको पृष्ठभूमि हिजो उहाँले के गर्नुहुन्थ्यो भन्ने विषयलाई जोड्न खोजेको थिएँ। तर अतिरञ्जित गरेर उहाँहरूले चाहिँ बुझ्नु के भयो त भन्दा बुझाइको कमीको कारणले गर्दाखेरि म मेरो फ्यामिलीलाई तैँले के भन्छ यो कुरा उठाउने भन्ने हिसाब किताबले उहाँले इगोको रूपमा लिनुभयो। र त्यो हुँदै गर्दाखेरि शक्ति शाहीजी के भन्नुहुन्छ भने यो गाडी भनेको मैले किनेर चढाएको हो ज्ञानेन्द्र शाहीलाई, तपाईँले यसमा किन प्रश्न गर्नुहुन्छ भनेर भन्नुहुन्छ।
भनेपछि शक्ति शाहीको पनि सम्पत्ति छानबिन हुनुपर्छै पर्दैन।
आज एकदमै एकदमै त्यो एकाएक उहाँहरूसँग सम्पत्ति कसरी आयो, हिजोको दिनमा उहाँहरू के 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 हुनुहुन्थ्यो भन्ने विषयमा तपाईँहरूले खोजबिन गर्नुहोस्।
एकाएक ज्ञानेन्द्र शाही शक्ति शाहीको सम्पर्कमा आइसकेपछि
तर एकाएक उहाँहरूले ज्ञानेन्द्र शाहीलाई गाडी चढाएर हिँड्ने सम्पत्ति कहाँबाट आयो, यसको छानबिन हुनुपर्छ भनेर म यो देशको नागरिक हो कि होइन, म पनि भ्रष्टाचार विरोधी अभियन्ता हो कि होइन, मैले चाहिँ कसैको व्यक्तिगत रूपमा यो भइराखेको कुरालाई उठाउन पाउने कि नपाउने मेरो नैसर्गिक अधिकार छ कि छैन, म यो देशको नागरिक होइन र? र त्यहाँ हताश रूपमा उहाँ के भन्नुहुन्छ त भन्दा मेरो हैसियत ललितपुरमा के छ तपाईँलाई थाहा छ, तपाईँको के औकात छ भन्नुहुन्छ शक्ति शाही पनि। र मैले उहाँसँग त्यत्रो धेरै डिबेट गरेको छुइनँ। दाइ तपाईँहरू मेरो औकात र तपाईँको औकात, तपाईँको सम्पत्ति र मेरो सम्पत्ति तुलना गर्नुपर्छ भन्ने विषयमा म मान्दिनँ भन्छु। र त्यसै बिचमा ज्ञानेन्द्रजीले फोन
खोसेर
खोसेर कुरा गर्नुहुन्छ, तपाईँ व्यक्तिवादी हुनुभयो, तपाईँले त्यति व्यक्तिवादी कुरा गर्ने हो भने यो देश मेरो बाउ बाजेले आर्जेको मुलुक हो र तिमीहरूको यो देश बनाउनेमा कुनै पनि भूमिका छैन र यो देशमा तैँले बस्न पनि हक छैन भनेर उहाँले मलाई त्यस्तोसम्म चुत्थ शब्द, तँ यो देशको नागरिक नै होइनस् भन्ने खालको जुन किसिमले उहाँले मलाई अभिव्यक्त गर्नुभयो, त्यति बेला मेरो मन कस्तो भयो होला। तपाईँ एउटा कुरा गर्नुहोस्,
त्यसो भए यो देश ज्ञानेन्द्र शाहीको बाउको हो त?
एक्ज्याक्टली कसैको बाउको पनि होइन, यो देश 3 करोड नेपालीको हो, यो देश न राजा ज्ञानेन्द्रको हो, न यो देश राजा न प्रचण्डको हो।
उनले होइन, उनको इतिहास हेर्दाखेरि उनको बाउबाजेले आर्जन गरेको देश हो यो।
इतिहास हेर्दै गर्दाखेरि यो देश नेपालका राजा, नेपाली सेना र नेपाली जनता तिनैको संयुक्त तत्त्वावधानले र सङ्गठित भएर लडेर बनाएको देश हो। त्यसमा मेरा पुर्खाको पनि रगत छ, उसका पुर्खाको पनि रगत छ, त्यो रगत मिसिएर बनेको देश हो। यहाँ हरेकको रगत मिसिएको छ, मधेसको मधेसीको रगत मिसिएको छ, पहाडको बाहुनको रगत मिसिएको छ, जनजातिको रगत मिसिएको छ, साराको देश होइन यो। मेरो बाउ बाजेले आर्जेको मुलुक हो, तेरो बोल्ने हैसियत छैन, त औकातमा बस, म राजा हुँ, त रैती होस्, म राज खानदानको हुँ, मेरो लिङ्क राजदरबारमा छ, मेरो सम्बन्ध तैँले जुन राजाको कुरा गर्छस् नि ती त मेरा नातेदार हुन् भने आफूलाई जुन एउटा ठुलो एकदम सुपेरियर फ्यामिलीको जुन देखाउने खालको कुरा गर्नुभयो, त्यसबाट म मर्माहत भएँ।
के नाता रहेछ राजदरबारसँग र ज्ञानेन्द्र शाही बिच?
हो यो नाता उहाँले के पुष्टि गर्न खोज्नु भएको हो?
नाम बाहेक अरू के निदो रहेछ?
यो अभिव्यक्तिले उहाँ के पुष्टि गर्न खोज्दै हुनुहुन्छ? दरबारसँग मेरो लिङ्क छ, म राजासँग मेरो नाता छ, मेरो देश, मैले यो देश मेरो पुर्खाले मात्रै आर्जेको हो, तैँले यो देशमा बस्न पाउँदैन भन्नुको मतलब एउटा सामाजिक अभियन्ता कस्तो विचार लिएर हिँड्दो रहेछ त?
भनेपछि त सोध सोध के देखियो भने नि, हिजोको दिनमा जसरी तपाईँहरूसँग सँगसँगै कुममा कुम मिलाएर उहाँ राज संस्था पुनर्स्थापनाको लागि जसरी हिँड्नु भएको थियो, त्यही स्ट्राटेजी अन्तर्गत र त्यही भनौँ न अझ पनि त्यही मिसनमा उहाँ हुनुहुन्छ भन्ने कुरा देखिएको हो यसले।
एकदम एकदम यहाँ सुन्नुहोस्, यो विचारलाई उहाँले प्रश्न बनाउनुपर्छ। अब उहाँ गणतन्त्रवादी हो कि उहाँ राजावादी हो कि उहाँ सामाजिक अभियन्ता हो कि उहाँ राजनीतिक कर्मी हो? यो विषय त उहाँले उठिसके पछाडि गर्नुपर्छ कि पर्दैन? वास्तवमा मिडियामा आएर म उहाँको विषयमा यति बोल्न चाहँदै चाहन्न थिएँ। उहाँले नै मलाई विवादमा तानिदिनु भयो, उहाँले नै मलाई अपशब्द बोल्नुभयो र केही प्रश्नहरू मेरा छन्। म राजाको सन्तान हुँ, मेरो पुर्खाले आर्जेको, यो के भन्न खोजेको? यो मेरो देश होइन, मलाई अनागरिक घोषित गर्न खोजेको हो।
त्यसो भए तपाईँको देश पनि देखाइदिनु पऱ्यो नि त।
एकदम मेरो देश देखाइदिनु पर्यो। म उहाँलाई भन्छु, ठकुरीको छोरो हुँ, तँसँग पङ्गा नली। नस्लवादी सोच, यो सोच भनेको ठ्याक्कै नस्लवादी सोच। हेर्नुहोला, यो घातक सोच छ। उनी कुन दृष्टिकोणबाट अगाडि बढिराखेका छन् यो तपाईँहरूले प्रश्न गर्नुहोस्। म मिडियाको मार्फत भन्छु, कुन दृष्टिकोणले ऊ हिँडिराखेका छन्? म सहेर बसिराखेको थिएँ। म एउटा ट्विट गर्दाखेरि पनि उनका अभियन्ताहरूले मेरो फेसबुकको ट्विटमा गाली गलौज गर्थे, तर म उनीहरूलाई सम्झाउँथेँ, भाइ हो तिमीहरू यसरी बुझिराखेको छैन, राजा भनेको यो हो, रैती भनेको यो हो, हामीले यो विचार फैलाउन खोजेको हौँ भनेर म सबैलाई सम्झाउँथेँ। एउटा शिक्षकको नाताले म जसरी विद्यार्थीलाई सम्झाएर पढाउँछु त्यसरी नै सबैलाई सम्झाउँथेँ र म उनीहरूप्रति म कृतज्ञ हुन्थेँ, म उनीहरू मप्रति कृतज्ञ हुन्थेँ। दाइ तपाईँ यस्तो हुनुहुँदो रहेछ, हामीले चिनेनौँ भन्थे। म त्यस्तो ढङ्गको मान्छेलाई एक्कासी आएर ठकुरीसँग पङ्गा लिन खोजिस् भने म उसँग किन पङ्गा लिने? मैले त विचारमा प्रतिवाद गर्ने हो, मैले त विचार सम्प्रेषण गर्ने हो नि समाजमा। म कोही ठकुरीको छोरोसँग के म पहलमानी गर्न जान लागेको हो र? यो नस्लवादी सोच र चिन्तनका अभियन्ताहरू जो छन् त्यसलाई तपाईँहरूले एकदम सहजताका साथ समाजमा पुर्याउनुपर्छ। के यो देश ठकुरीहरूको मात्रै हो? मैले यो भन्न खोजेको होइन। के यो देश राजाहरूको मात्रै हो? के हामी चाहिँ रैती हो? के उसका अभिजात्य जुन जातहरू छन् ती एउटा जातको मात्रै हो यो देश? के भन्न खोजेको? यो प्रश्नको जवाब उनले पटक पटक दिनुपर्छ र हरेक ठाउँमा दिनुपर्छ।
आज म यहाँनिर एउटा प्रश्न गर्न चाहन्छु सर।
त्यसै गरी उहाँको एउटा चरित्र, यो उहाँ अभियन्ता हो भनेर भन्नुहुन्छ नि, उहाँले मलाई कस्तो शब्द प्रयोग गर्नुभएको छ भन्नु त गन्दी नालीको किडा होस्, त मेरो घरमा पालेको सानो फुच्चे कुकुर जस्तो होस्, त तेरो मुखमा किरा परेको थियो, त घटिया होस्। यो कस्तो शब्द हो? यो सुन्दै गर्दाखेरि त्यो शब्द सुन्ने भोलिका हाम्रा पुस्ताहरूले सुन्यो भने के सिक्छन्? हामी गौतम बुद्धको शिक्षा दिन खोजिराखेका छौँ कि हामी एउटा हिंसात्मक शिक्षा दिन खोजिराखेका छौँ? उनीहरू आफै फोन गर्ने, म आफैलाई धम्क्याउने, त यो बोल, त यो नबोल। मेरो व्यक्तिगत स्वतन्त्रतामाथि उनीहरूले डिरेक्सन गर्न मिल्छ? त यो पथमा जा, त यो पथमा नजा, त राजावादी हो, त गणतन्त्रवादी हो भनेर मलाई कसैले भन्न सक्छ? यो मेरो व्यक्तिगत स्वतन्त्रता। कसको विरोध गर्ने कसको विरोध नगर्ने भनेर कसैले भन्न पाउँछ? यदि मैले बोलेको विषयमा उनीहरूलाई एकदमै आपतजनक विषय बोलेको छु भने कानुनगत ढङ्गले वा मिडियाबाटै खण्डन गरेको भए म एकदम सर्वस्वीकार्य थिएँ। उनले त मलाई त सुरुमा तपाईँ, तिमी, त ऊ, उसले भनेको नागरिकताको उमेर अनुसार ऊ मभन्दा 10 वर्ष कान्छो छ। एउटा सिनियरसँग बोल्ने कसरी भनेर उसलाई थाहा छैन एउटा अभियन्तालाई पनि। त्यस्तो अभियन्ताको पछि लागेर हिँड्ने, ज्ञानेन्द्र शाही भनेर हिँड्नेहरू जो जो छन् तिनीहरूले पनि अब विचार गर्नुपर्छ, विचार गर्नुपर्छ कस्तो मान्छेको विचार लिएर उहाँहरू हिँडिराख्नु भएको छ। के समाजमा यस्तै उदाङ्गो छ, के भन्छ उशृङ्खल कुरा लिएर जान खोजेको? हामी त यी कुराहरूबाट वाक्क भएको हो नि। हिजोको दिनमा ढुङ्गा टायर बालियो, पुलिससँग झगडा गरियो, त्यसरी राजनीतिक त्यो वाक्क भएर एउटा यो देश यसरी बग्दैन रहेछ भनेर आएको हामीलाई यो ढङ्गले जुन ढङ्गले साथीहरू हिँडिराख्नु भएको छ, यसको जवाफ उहाँले दिनुपर्छ। र फेरि त्यहाँ पनि म अर्को कुरा जोड्छु, मैले एकछिन माफ गर्नुहोला, मैले न्याय पाउने कि नपाउने, एउटा कुरा म आम मिडिया मार्फत तपाईँहरूलाई, मैले न्याय पाउने कि नपाउने खोजिदिनु पर्यो तपाईँहरूले, मेरो देश कहाँ हो खोजिदिनुहोस्, मेरो देश कहाँ हो भन्नुहोस् ज्ञानेन्द्र शाहीलाई, मेरो देश कहाँ हो देखाइदिन भनेर। यो देशमा मेरो कि मेरो नागरिकता क्यान्सल गर्न भनिदिनुहोस् उहाँलाई। यसरी कुरा राखिदिने मलाई कस्तो भयो होला, म रातभरि सुत्न सकेको छैन। एउटा कुनै व्यक्तिले, एउटा सामाजिक अभियन्ता हो जसको लाखौँ फलोवर्स छन्, त्यो व्यक्तिले मलाई फोन गरेर तेरो यो देशमा बस्ने कुनै औकात छैन भन्छ। त्यति बेला मलाई कस्तो पीडाबोध भयो। यस्तै खालको पीडाबोध गराइएको थियो मधेसका मधेसीहरूलाई। हिजोको दिनमा उनीहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा अझै पनि हेरिन्छ। यो कुरा हुनु हुँदैन भनेर हामी लडिराखेका छौँ, हामी त्यो कुरा उठाइराखेका छौँ। यहाँ जात जातिको बिचमा द्वन्द्व उठाउनु, आज त उल्टै उहाँले त उल्टो कुरा गर्दै।
म एकछिन स्टप गर्छु ल तपाईँलाई, एकछिन।
अनि अर्को कुरा मनोजजी, एउटा कुरा के छ त भन्दा, अर्को कुरा के छ भने जुन उहाँले पढे लेखेका मान्छेहरूप्रति पनि त्यो संवादमा जुन एकदम तुच्छ बोली वचन गर्नुभएको छ नि, डबल पिएचडी गरेर के हुन्छ, पढेर के हुन्छ, के ल्याप्चे छापले देश चल्छ त? समाजमा विचार दिने कसले हो? पढे लेखेको मान्छेले हो कि कसले हो? तपाईँहरूले प्रश्न राखिदिनुहोस्। उहाँको किन पढे लेखेको मान्छेप्रति यत्रो धेरै वितृष्णा? यही कारणले गर्दाखेरि त म उहाँको त डिफेन्ड गरेर हिँडिरहेको थिएँ। कतिले त उहाँको सर्टिफिकेटमा प्रश्न उठाउँदै गर्दा पनि त्यो होइन है, गलत हो है भनेर म डिफेन्ड गरेर हिँडिरहेको छु। हिजोको दिनमा उहाँ प्रहरी चौकीमा अस्ति भर्खर पक्रिँदै गर्दा, चामल बाँड्दै गर्दाखेरि पक्रिँदै गर्दा त्यसमा मैले पक्र्नु हुँदैन, तुरुन्त रिहाई गर्नुपर्छ भनेर मैले सामाजिक सञ्जालमा ट्विट गरेको छु। हाम्रो अभियन्ता सुरेन्द्र भण्डारीले गएर बहस गर्नुभएको छ उसको विषयमा, जो सहयोग गर्ने हुन् उसैको विरुद्धमा उसले यस्तो कुरा गर्ने। र अर्को कुरा के छ त भन्दा, यदि उनलाई यो समाज चाहिँ पढे लेखेको मान्छेले बिगारेका हुन्, अब यो समाज चाहिँ एकदमै अशिक्षित मान्छेहरूको हातमा जानुपर्छ भन्ने उनको दृष्टिकोण हो भने यसबाट के देखिन्छ त भन्दा वास्तवमा उनी कति पढेका हुन् त? वास्तवमा उनी पढेकै हुन् त? उनले सिए पढेकै हुन् त? अथवा उनले त समाजमा उठाएको वास्तवमा पुण्य गौतम दाईहरूले उठाउनु भएको कुरा त नि मलाई त अब यहाँ पो शङ्का लाग्न थाल्यो, वास्तवमा सही हो कि जस्तो लाग्न थाल्यो। हेर्नु त, पढे लेखेको मान्छेले समाज परिवर्तन गर्दैन, यो गलत हो भन्ने मान्छेले, किनभने ऊ पढेको छैन होला नि त। अब त उनले एसएलसीको सर्टिफिकेटदेखि सबै सर्टिफिकेट सार्वजनिक गर्नुपर्छ, हो कि होइन? समाजमा उठेका कुराहरूको प्रश्न दिनुपर्छ कि पर्दैन?
पर्छ।
म तयार छु त्यसका लागि, म तयार छु।
ओके, म एकछिन कुरा जोड्न तपाईँले भन्नुभयो कि नक्सलवादी चिन्तनबाट प्रेरित हुनुभएको छ ज्ञानेन्द्र शाही भन्नुभयो होइन।
अघि मैले सोध्न खोजेको थिएँ।
यो एउटा उहाँले जुन ठकुरी तन्त्रको कुरा देखाउनु भयो, यहाँ थुप्रै शाहीहरूले पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, मैले विरोध गरेँ भनेर मलाई कतिले फोन गरेर पनि थर्काउनु भएको छ। यो त एउटा के भने पश्चिम र तपाईँको काठमाडौँ अथवा भनौँ होल नेपाललाई नै एउटा छुट्याउने जस्तो अभियान पनि देखियो। र सँगसँगै मैले तपाईँहरूको अभियानसँग लामो समय मैले तपाईँहरूसँग सङ्गत गर्दाखेरि मैले अहिलेसम्म बल्ल नोटिस गरेको कुरा के भने बाबुराम भट्टराईको आजसम्म ज्ञानेन्द्र शाहीले विरोध गर्नुभएको छैन।
हजुर,
र जसरी आज बाबुराम भट्टराईले बहुराज्यको मुद्दा उठाउनु भएको छ, कतै जसरी आज बाबुराम भट्टराईमाथि मुद्दा लागेको छ कि मतलब आरोप लागेको छ कि उहाँ पनि रबाट परिचालित हुनुहुन्छ, इन्डियाबाट परिचालित हुनुहुन्छ भनेर उहाँमाथि पनि मुद्दा उठाउँदै आएको छ, आरोप लाग्दै आएको छ, यो कतै उहाँहरू बिचको समन्वय हुनसक्छ, उहाँहरू बिच केही न केही खिचडी पकिरहेको हुनसक्छ?
होइन, शङ्का गर्ने बाटो त धेरै देखिगयो नि। जसले जातीय सोच र चिन्तनका साथ यो कुरा गर्छ भने उनीहरूको विचार त मिलो त, जातीय सोच अनुसारको कुरा गर्छ।
यो बहुराज्य उठाउने मुद्दा
यो देशलाई सुन्नु है, गणतन्त्र पनि काम नलाग्ने बनाइदिए, राजतन्त्रलाई पनि काम नलाग्ने बनाइदिए। यो दुईटाको बिचमा अतिवाद सिर्जना गरेर लडाइँ बनाएर यो देशलाई सिरिया बनाउने कोसिस गरिँदैछ। त्यसैका प्रतिनिधिहरू हुन सक्छन् यस्ता पात्रहरू।
यो त हामीले पहिल्यैदेखि भन्दै आएको थियौँ त, होइन?
गणतन्त्र पनि फेल भइसक्यो, राजतन्त्र हामीसँग छैन।
हिजो मैले कमेन्ट त्यो गर्ने बित्तिकै पनि त्यस्ता प्रश्नहरू
ल भन्नुहोस् न तपाईँहरू, गणतन्त्र फेल भएको अवस्थामा छ, काम गर्न सकेको छैन, हरेक इन्स्टिट्युसन तिलतिलो छ, बनाइदिएको छ, राजतन्त्रलाई हटाइएको छ, राजा एक ठाउँमा गएर बसेको छ, सेना विभाजित छ, जनता विभाजित छ। अनि यही बिचमा उदण्डता मचाएर जातीय कुरा गरेर नेपाललाई सिरिया र रुवान्डा बनाउन खोजिँदैछ भने त्यसको प्रतिवाद गर्नु र त्यसको कुरा सार्वजनिक गर्दै गर्दा मलाई जहाँसम्म लाग्छ मैले जनताको सामुमा यो कुराहरू लिएर गएको।
अब एउटा
तपाईँहरू कस्तो अभियन्ता चाहनुहुन्छ? एउटा बुद्धि भएको अभियन्ता चाहनुहुन्छ कि बुद्धिजीवी चाहनुहुन्छ कि वास्तवमा एउटा समाज चाहिँ निष्कपट रूपमा चाहिँ एकदम अनपढले चलाउन सक्ने हो यो हाम्रो नेपाली समाज? त्यसलाई तपाईँहरूले न्याय गर्नुपर्छ।
अब त्यति धेरै सङ्गत गरेको व्यक्ति होइन ज्ञानेन्द्र शाही, अलिकति पनि विरोध कहीँबाट आयो कि सहन सक्नुहुन्न, आलोचना सहनै सक्नुहुन्न, तर उहाँ निरन्तर अरूको आलोचना गर्न चाहिँ अग्रसर हुनुहुन्छ।
त्यसैको नाम हो अतिवाद, त्यसैको नाम हो अतिवाद। अर्काको आलोचना गर्नेले आफ्नो आलोचना सहन सक्दैन भने त्यसैको नाम हो अतिवाद।
भनेपछि ज्ञानेन्द्र शाहीको
स्वस्थ रूपमा मेरो आलोचना गर्नुहोस् न। मलाई आज त्यो सार्वजनिक गर्दै गर्दा कतिले गाली गरेका छन्, मैले हरेकलाई धन्यवाद दिएको छु। उनीहरूको गालीलाई पनि मैले शिरोधार्य गरेको छु। उहाँहरूको जति बुद्धि पुगेको छ त्यति गाली गर्नु। अझ एक दुईजनाले त त्यो भिडियो मैले राख्ने बित्तिकै, त्यो संवाद राख्ने बित्तिकै सुन्दै नसुनिकन 1-2 मिनटमै ज्ञानेन्द्र शाही ठिक हो, सागर खड्का गलत हो। कस्तो अन्धभक्ति हौ। कम्तीमा मैले इन्टरभ्यू दिएको कुरा के छ त्यो सुन्ने, 22 मिनटपछि त कमेन्ट आउनुपर्छ नि।
22 मिनटपछि कमेन्ट आउनु पर्ने।
2 मिनटमा ज्ञानेन्द्र शाही ठिक हो, तँ गलत होस् भनेर भन्छ भनेदेखि कतिसम्म अन्धभक्त हो। आज यसका सरकार समर्थित केपी ओली सरकार सम्माननीय प्रधानमन्त्रीले गलत गर्दै गर्दा विरोध हुन्छ, प्रचण्डले गरेको गल्तीको विरोध हुन्छ, सार्वजनिक व्यक्तित्वले गरेको गल्तीको विरोध हुन्छ। म सार्वजनिक व्यक्ति भएको छु भने मेरो विरोध हुन्छ भने यदि मेरो कसैले विरोध गर्छ भने त्यसैको पछाडि पछाडि लागेर म धाक र धम्की दिन्छु भने त्यो मान्छेले समाजलाई कहाँ लान खोजेको हो? यो समाजलाई नै कहाँ लान खोजिरहेको छौँ हामी, कस्तोको सपोर्ट गर्दैछौँ? म त बडा अचम्म लागेर आउँछ। र विशेष गरी तपाईँहरू जस्तो च्यानल मिडियालाई पनि म के अनुरोध गर्छु भने कृपया गरेर यस्ता कुराहरू जसले अतिरञ्जित कुरा गर्छ, एक दिनमा नायक फिल्मको अनिल कपुरको हिरो जस्तो बनेर म देशको काया पलट गरिदिन्छु भन्दै चुट्की बजाउँछ भने त्यो मान्छेले गलत बोलिराखेको छ भनेर तपाईँहरूले त्यो कुरालाई सम्प्रेषण गरिदिनुपर्छ नि।
हामीले त भन्दै आएको यो त
एक दिनमा कसैले यो मुलुकको परिवर्तन गर्न सक्छ? साउथ इन्डियन फिल्म हो, 3 घन्टामा सारा कुरा लभ पनि हुन्छ, छोराछोरी जन्मिन्छ, 4 पुस्ता 3 पुस्ता देखिन्छ।
नेपालमा फिल्म फ्लप हुन थाल्यो आजकल, यही कुराहरू हिट हुन थाल्यो नि त।
म यो कुराको विरोध गर्नु अब मैले मेरो परम कर्तव्य देखेँ, यो गलत भइरहेको छ।
तपाईँले ज्ञानेन्द्र शाही बाहेक अरू कुन ठकुरीसँग सङ्गत गर्नु भएको छ?
धेरैजनासँग छ नि, त्यहीँ
त्यही त होइन, रियल ठकुरी, ओरिजिनल ठकुरीहरूको भाषा कस्तो हुन्छ भने आइसियोस् खाइसियोस् गइसियोस् टाइपको हुन्छ।
यस्तो हुँदैन, यस्तो हुँदैन। ठकुरीहरू एकदमै पोलाइट हुन्छन्, उनीहरूमा एग्रेसिभनेस चाहिँ हुन्छ, एग्रेसिभनेस चाहिँ हुन्छ, किनभने हिजोको दिनमा लडेर भिडेर आएको यो जात हो होइन।
त्यही त मैले भन्दै पोलाइटनेसकै कुरा गरिरहेको
छेत्रीमा ठकुरीमा चाहिँ त्यो एग्रेसिभनेस चाहिँ हुन्छ।
तर यो ज्ञानेन्द्र शाहीले त तपाईँलाई विचार गरे सागर खड्काजी, विचार गरे कहाँ प्रेजेन्ट टेन्स कहाँ पास्ट टेन्स, त्यो के कन्फ्युजन छ त, त्यो आफैले बनाएको शब्द प्रयोग गरे जस्तो छ त।
यही कुरा त मलाई बडा विचित्र लागेर आउँछ। एउटा ठकुरीको छोरो हुँ म, राज खानदानसँग मेरो सम्बन्ध छ, नाता हुँ भन्ने मान्छेले यस्तो शब्द बोल्छ?
यो चाहिँ डमी ठकुरी हो कि
राजा ज्ञानेन्द्रले हाँसी हाँसी गद्दी त्याग गर्दै गर्दा यस्तो शब्द बोलेर गएका थिए त।
होइन? ज्ञानेन्द्र शाहीले कोट त भर्खर सिलाएको छ, अब कसरी ज्ञानेन्द्रसँग चाहिँ सम्बन्ध भयो राजासँग? त्यस्तै खालको कोट त भर्खर भर्खर सिलाउनु थाल्यो, पहिला त एकदम फाटाकम पनि थियो नि, यो मैले देखेको।
अनि त्यही विषयलाई त तपाईँहरूले उठान गरिदिनु पर्यो त।
त्यो त मैले त उठान गरेको छु त।
मैले त्यति भन्दै गर्दाखेरि उहाँहरूको कनपारो तात्यो।
त्यो कोट जुन लागेको हुन्छ दौरा सुरुवाल, त्यो फिटिङ भएको छैन त्यसको।
उहाँले गाली गरेको प्रचण्ड ल उसलाई गाली गरेको कुराले कति कनपरो तात्या होला उहाँहरूलाई। उहाँहरूले त तुरुन्तै सिद्ध्याइदिनु पर्ने होइन र कतिजनाले गाली गर्छन् र। र फेरि मैले भाइ प्रचण्डको घरपट्टिसँग बसेको कुरालाई तपाईँहरू विरोध गर्नुहुन्छ भने तपाईँको घरपट्टिको पनि त विरोध हुन्छ नि त। यस्तो तरिकाले मैले कस्तो शालीन ढङ्गले कुरा गरेको छु।
मैले ज्ञानेन्द्र शाहीको पछाडि शक्ति शाहीलाई कुन रूपमा देखेँ भने यो काठमाडौँमा फ्रीमा एक कप चिया खुवाउँदैन कसैले, मैले भोगेको छु।
एकदम
त्यो ठाउँमा कार सार पनि त्यसको त्यो शक्ति शाहीको कन्स्ट्रक्सन बिजनेस रहेछ, त्यसमा यो ज्ञानेन्द्र शाहीले लठैतको काम पो गर्ने हो कि
होइन, त्यो विषय त त्यतातिरको विषय चाहिँ त्यो कुराहरू त होइन होला होला, तर मेरो मूल विषय चाहिँ के हो त भन्दा समग्र रूपमा हामीले समाजलाई कता लान खोजिरहेको छौँ।
होइन? कन्स्ट्रक्सनमा त्यस्तो हुन्छ क्या, लठैतहरू चाहिन्छ दुई चार पाँचजना कब्जा सब्जा गर्ने।
हेर्नुहोस् है साथीहरू, यो एकदम गम्भीर विषय छ जसको लाखौँ फलोवर्स छन्।
तपाईँलाई ज्ञानेन्द्र शाहीले फोन गरिसकेपछि डर लाग्यो?
किन डराउने म?
तपाईँ डराएको जस्तो लाग्छ मलाई।
अरे तपाईँ डराएको भन्नुहुन्छ, म हिजोको दिनमा ढुङ्गा टायर सारा कुरा टियर ग्यास सबै गरेर हिँडेको मान्छे।
तर तपाईँलाई त त्यहाँ शब्दावली के प्रयोग गरेको छ भने याद राख है सागरजी, याद राख भन्नुभएको छ। भनेपछि तपाईँलाई म असुरक्षित छु भन्ने लागेको छ कि छैन?
तर हो यो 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 विषय चाहिँ छ। जस्तो उनले के भनेका छन् भने सुध्री है, सुध्री है नभए भन्न खोजेको जस्तो देखिँदै गर्दा
किनभने उहाँको त लाखौँ फलोवर्स छ, सुन्नुहोस् न, उहाँको त लाखौँ फलोवर्स छन्। जस्तो अस्ति मलाई फोन कल आउँदाखेरि पनि म धेरै सतर्क भएर लुकेर बसेँ कति दिन। भनेपछि यति बेला तपाईँ पनि त्यसरी लुकेर हिँड्नुपर्ने भएको छ कि?
होइन, म लुकेर म असुरक्षित चाहिँ महसुस गरेको छु, सुरक्षित भएर चाहिँ बसेको छु होइन।
ज्ञानेन्द्र शाहीले फोन गर्दा असुरक्षित महसुस गरे, तपाईँ पनि फेरि कुन खालको अभियन्ता हो?
उहाँको त लाखौँ फलोवर्स छन्, कति फोनहरू आउँछन्।
होइन, एउटा कुरा के छ भने यस्तो हो, म त एउटा अहिले सामान्य
भक्तपुरमा चामल बेच्थ्यो ज्ञानेन्द्र शाहीले अस्ति भर्खर, अनि त्यस्तो त्यो चामलबाट भर्खर भर्खर बोरा सोरा सिलाएर माथि आएको, त्यस्तोसँग डराउनु भनेपछि तपाईँ पनि खासै दमवाला अभियन्ता देखिनँ मैले।
होइन, डर भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि नि तपाईँहरूले के बुझिदिनुहोस् भन्दा होइन, एउटा मैले विचारको राजनीति गर्ने हो, मैले कसैसँग भिडन्तको राजनीति गर्ने होइन क्या।
ज्ञानेन्द्र शाहीसँग डराउनु मिल्छ त्यो त।
हामी मानवताको कुरा गर्दैछौँ, मानवतावादी इतिहास चाहिँ हामी नेपालबाट सुरु गरौँ न, मानवताको एउटा वादलाई, नेपालको वादलाई नेपालबाट सुरु गरौँ न, होइन?
सर यो नेपाल हो, यहाँ तपाईँले नर्वे फिनल्यान्ड स्विडेनको टाइपको पोलिटिक्स गरेर पनि काम छैन, अलिकति त्यो पनि विचार गर्नुहोस्। यो नर्वे फिनल्यान्ड स्विडेन होइन जहाँ कोट प्यान्ट टाईमा टक्क 50 जना आउँछन्, तपाईँले स्पिच दिनुहुन्छ अनि सबैले बुझ्छन्।
ठिक छ, एकछिन सागरजी, म एउटा एकदम तपाईँसँग सम्बन्धित रहेर म तपाईँकोसँग एउटा एकदम महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु।
होइन, ठिक छ हजुर।
आज एकजना ठकुरी शाहीले यो मेरो बाबुबाजेले आर्जेको देश हो, तेरो कुनै अधिकार छैन भनिरहँदा तपाईँहरूले उठाउनु भएको राजतन्त्रको विषयवस्तु साँच्चीकै ठिक छ जस्तो लाग्यो?
होइन, यहाँ हेर्नुहोस्, व्यक्ति सुन्नु न, सुन्नु न, सुन्नु, एकदम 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 त्यही हिजोको दिनमा जे गल्ती भयो त्यो गल्तीलाई करेक्सन गर्दै लिएर जानुपर्छ।
उनले पनि त भोलिको दिनमा तिमीहरू मेरो रैती हौ, तिमीहरू मेरो नागरिक होइनौ भनिदिनु भयो भने
अब अतिरञ्जित कुरा गर्ने नस्लवादी सोच भएका मान्छेहरूले यदि साँच्चै हिजोको दिनमा हामीले भनेको कुरा गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई सुधारेर लिएर जाउँ के, यो समाजमा डिभाइडेड नगरौँ क्या। अब समाजमा भएका शक्तिहरूलाई सन्तुलित गरेर लिएर जाउँ, हाम्रो त्यति मात्रै हो। त्यसो भए के गर्ने त? सधैँ गणतन्त्र राजतन्त्रको बिचमा भिडन्त गरिराख्ने, गणतन्त्रले पनि राम्रो काम गर्न नसक्ने, राजतन्त्र पनि फेल खाने, अनि हामी झगडा गरिराख्ने, अनि यो देशलाई सिरिया बनाउने लिएर जाउँ।
होइन, हामीले त मिलाएर लिएर जाउँ भनेर मैले भनेको हो। मैले त अझ अप्रोच पनि गरेको छु, डाक्टर सुरेन्द्र भण्डारीलाई पनि मैले भनेको छु, उहाँसँग पनि मैले पर्सनल भेटघाट गरेर कुराकानी गरेको छु होइन।
एकदम एकदम
मैले अझ ज्ञानेन्द्र शाहीसँग पनि मैले उहाँसँग व्यक्तिगत भेटघाट गरेर सर मिलेर जाउँ है, एउटा बन्न सक्छ बाटो भनेर मैले उहाँसँग पनि कुराकानी गरेको थिएँ।
हजुर।
तर अब जे आयो जे भयो त्यो नराम्रो भयो। हस् सर, अरू अन्त।
अनि यस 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 कुरामा चाहिँ म एउटा कुरा के सार्वजनिक गर्न चाहन्छु भनेदेखि कोही पनि अभियन्ता अहिले हिजोका दिनमा जसरी राजनीतिक दलहरूले आफ्नो राजनीतिलाई पेसा बनाए, कुनै पनि अभियन्ताले अब पनि आफ्नो अभियानलाई पेसा बनाएर खाने बाटो गर्छ। दुई छाक टार्ने छाकलाई दुई छाकका लागि उसले त्यो अभियान गर्दैछ भने त्यो गलत हो। विदेशमा हुने साथीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूले पठाउनु भइरहेको रकम कलम के सही ठाउँमा सदुपयोग भइरहेको छ? रातारात ट्रकका ट्रक चामल बाँड्ने पैसा कहाँबाट आयो भनेर कसैले प्रश्न उठाउँदै गर्दा त्यही माथि खनिने मान्छे सही हो कि वास्तवमा समाजमा प्रश्न उठ्यो यसको जवाफ दिनुपर्छ भनेर त्यसलाई टेक्निकल्ली जवाफ दिने मान्छे सही हो? समाजमा चाहिँ विचार सम्प्रेषण गर्नुपर्छ, समाजलाई बुद्धिजीवीहरूले गाइड गर्नुपर्छ। हाम्रा नेताहरू जस्तै के भन्छ राजनीति गरेर जेल परेको आधारमा मात्रै अब के भन्छ राजनीति बग्दैन, समाजमा बुद्धिजीवीहरू आउनुपर्छ भन्ने हो कि तपाईँहरूको सपोर्ट पढे लेखेका मान्छेहरू कामै नलाग्ने मान्छेहरू हुन्, यिनीहरूलाई फालेर अनपढ गवारलाई लिएर आउनुपर्छ र देशको हालत चाहिँ पुरानो बिहार जस्तै बनाउनुपर्छ, त्योभन्दा पनि खत्तम बनाउनुपर्छ। बिहारीकरणमा जाउँ, हामी नर्वे स्विडेन जस्तो नबनाउँ, हामी बिहार बनाउँ यो देशलाई भन्ने हो कि सिरिया बनाउँ भन्ने हो कि, र जात जातिको कुरा गरेर म ठकुरीको ठाँट हुँ भनेर जसले कुरा गर्छ, र यो एकदमै शोचनीय विषय छ र यो गम्भीर विषय छ। अब उनले क्लियर गर्नुपर्ने कुरा राजतन्त्रवादी या गणतन्त्रवादी, उनले जब बुद्धिजीवीले यो देश चलाउँदैनन् भन्छन् भने उनले क्लियर गर्नु पर्यो। अब बुद्धिजीवीले चलाउँदैनन् भने उनी के अनपढ हुन्, त्यही भएर उनी देश चलाउनका लागि हिँडिरहेछन् हुन् भनेदेखि समाजमा उठेका प्रश्नको जवाब दिने हैसियत राख्नुपर्छ। यसरी कसैले कसैलाई गाली गलोच गरेर हिँड्छ भने त्यो सही हुँदैन र मैले सहन सकिनँ, म यो देशको नागरिक नै होइन भनेर कसैले भन्छ भने यो गोपनीयता के के को कुरा हुँदैन। अरू थर्ड पर्सनको मैले गोपनीयता भङ्ग गरेको होइन, यो मेरो पनि गोपनीयता हो, मैले मेरै गोपनीयता भङ्ग गरेको छु र कानुनले मलाई कुनै सजाय दिन्छ भने म त्यो भोग्न पनि तयार छु। तर ज्ञानेन्द्र शाहीले मैले गल्ती गरेँ, मैले यस्तो बोल्नु हुँदैन भनेर उनले स्वीकारेका त छन्, तर मसँग स्वीकारेका छैनन्। र मलाई स्वीकार्छन्, मैले गल्ती गरेँ भनेर स्वीकार्छन् भने म उनलाई माफी दिन तयार छु।